सरकारले आज र भोलि सोमबार देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिए। उनका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। भिटामिन ए कमीको रोकथाम तथा उपचारका लागि विक्रमसम्म 2050मा 8 जिल्लाबाट सुरु भएको कार्यक्रम विक्रमसम्म 2059देखि देशभरि नै लागू गरिएको छ। यस्तै जुका नियन्त्रण तथा रोकथामको लागि विक्रमसम्म 2056बाट 13 जिल्लाबाट सुरु गरिएको जुकाको औषधि खुवाउने कार्यक्रम 2067 सालबाट सबै जिल्लामा लागू गरिएको थियो। प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरिएको छ।